nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2071 साल वैशाख 17 गते बुधबारदेखि 20 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आआफ्नो प्रमुख समाचार बनाएका छन्। डरलाग्दा कुरा हाल्न खोजिएपछि दस्तावेजमा शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, बुटवल महाधिवेशनमा बक्सा साटियो, जित्नेले हारेको हो, मैले चाहिँ जितेको हुँ भनी बवाल मचाइयो। हारेको घोषित मानिसलाई भोलिपल्टैबाट विजयीका रूपमा निर्वाचन आयोगले शपथ खुवायो। दुई दुई ठाउँमा संसदीय निर्वाचन हारेकालाई प्रधानमन्त्री पनि बनाइयो। आफ्नै सरकार ढाल्न काम समेत भयो। यसो गर्दा नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन? ती काम गलत थिए कि थिएनन्? भोलि फेरि यस्तो शैली र प्रवृत्ति दोहोरिनु हुन्छ कि हुँदैन? ती यी सन्दर्भको समीक्षा हुनुपर्ने कि होइन? पहिलेदेखि नै भनिँदै आएको नेपाली समाजको अर्ध सामन्ती र अर्ध औपनिवेशिक स्वरूपलाई दस्तावेजमा यथावत राख्ने वा पुँजीवाद उन्मुख भनी किटान गर्ने अथवा 2062-63 को आन्दोलनलाई कुन रूपमा परिभाषित गर्ने जस्ता प्रश्नमा एमाले रुमल्लिरहेको छ। आइतबार उपाध्यक्ष तथा गृहमन्त्री वामदेव गौतमले महाधिवेशनमा प्रस्तुत गरिने प्रतिवेदनमा 5 वर्षका कुन कुन घटनाक्रम उल्लेख गर्ने भन्दै घटना विवरणसहित नेतासँग प्रष्टताको प्रसंग उठाएका थिए। आगामी दिनमा यस प्रकृतिका तीता प्रसंग दोहोरिन नदिन पनि प्रतिवेदनले केही बोल्नै पर्ने उनको अडान थियो। सोही पत्रिकाले प्रमाण चाहिएकै हो त हजुरहरूलाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। क्यासिनो बन्द हुँदा 6000 बेरोजगार शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, 47 वर्षदेखि चलिरहेको क्यासिनो बन्द भएपछि हजारौं मजदुर विस्थापित भएका छन्। जुवा ऐन 2020 समसामयिक नभएको भन्दै सरकारले लागू गराएको नयाँ नियमावलीपछि नेपालका 10 क्यासिनो बन्द भएका छन्। परिमार्जित नियमावली अक्षरशः पालना गर्दा कुनै पनि क्यासिनो चलाउन नसक्ने ठहर गर्दै सञ्चालकले क्यासिनो बन्द गराएका हुन्। क्यासिनो बन्द भएपछि त्यसमा प्रत्यक्ष रोजगारी पाइरहेका झण्डै 6000 मजदुर बिचल्लीमा परेका छन्। पञ्चायत कालभरि तत्कालीन दरबारको हालीमुहाली 2046 पछि नेपाली कांग्रेसको पकड र शान्ति प्रक्रिया आएता माओवादीको एकलौटी रूपमा सञ्चालन भएको क्यासिनोले सरकारलाई करोडौं रकम बुझाउन बाँकी छ। त्यति मात्र होइन, मजदुरको सञ्चय कोष, कल्याणकारी कोष, स्वास्थ्य बीमा, तलब उपदान लगायत गरी कार्यरत मजदुरले करोडौं रकम व्यवस्थापनबाट पाउन बाँकी छ। त्यति मात्र होइन, अधिकांश क्यासिनो मालिकले होटललाई क्यासिनो चलाए बापतको शुल्क पनि तिरेका छैनन्। नयाँ नियमावलीले कडा रूपमा आर्थिक प्रावधान अघि सारेको छ। वार्षिक 2 करोड पुर्याइएको छ भने नवीकरण निवेदन शुल्क 5 लाख रुपैयाँ र हरेक क्यासिनो सञ्चालकले एकमुष्ट 25 करोड रुपैयाँ धरौटी बुझाउनु पर्ने प्रावधान छ। यस्तो प्रावधान कार्यान्वयन गरेर चल्नै नसक्ने भएकाले बन्द गर्नुको विकल्प नरहेको सञ्चालकहरूले बताएका छन्। ओली पुनः अस्पतालमा, न्यायाधीशका लागि वर्षौंको सेटिङ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 4 खर्ब 36 अर्बको हिसाब कसले दिने शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, सबैलाई साथ सत्ता चाहिएको छ, सत्ता बिना राजनीतिक कर्मीलाई बाँच्न गाह्रो हुन्छ, त्यसैले सत्ताका निम्ति तिकडम र लडाईँ जारी छ। कांग्रेस एमाले सहित केही साना दल मिलेर बनेको सरकार जनताको प्राथमिकता भन्दा नेता र दलको प्राथमिकतालाई महत्व दिँदै आफ्नो काम फत्ते गर्दै आएका छन्। सत्ता प्राप्तिदेखि सत्तामा अडिरहन अनेक षड्यन्त्र बुन्ने र आफ्नो मायाधारी जालमा अरूलाई फसाएर मौज गर्ने पुरानो परम्परा पुनः दोहोरिएको छ। पञ्चहरू बदमास लुटेरा र देश सखाप पार्ने आरोप लागेर सत्ताच्युत गरिए। देशमा राजतन्त्रको पनि पतन भयो, तर प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको स्थापनापछि पनि सर्वसाधारण जनता दुई छाक खाना जुटाउन छटपटाउँदै कडा मेहनत गरेर पनि धेरै कष्ट भोगिरहेका छन्। सोही पत्रिकाले सोभिउको निर्वाचन स्थगित गर्न माग उठाएको रकम चरम दुरुपयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पत्रकार महासंघ पनि दलीय दासताको चंगुलमा शीर्षकको समाचारमा शुक्रबारै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाल पत्रकार महासंघको 24औं महाधिवेशन यही 20 गते शनिबारदेखि काठमाडौँमा हुँदैछ। महासंघको नेतृत्व हत्याउन कम्युनिस्ट र कांग्रेसका नाममा किताबबन्दी भएका पत्रकार कार्यकर्ता जोडतोडले कसिएका छन्। कांग्रेस निकट पत्रकारको संस्था नेपाल प्रेस युनियन पोषण केसीको अगुवाईमा महाधिवेशनमा होमिएको छ भने सबै कम्युनिस्ट पत्रकारहरूलाई मोर्चाबन्दीमा ल्याएर एमाले निकट पत्रकारहरूको संस्था प्रेस चौतारीले डाक्टर महेन्द्र विष्टलाई मैदानमा उतारेको छ। निर्वाचनको तयारी र दौडाहा हेर्दा यो महाधिवेशन नेपालका कम्युनिस्ट दल र कांग्रेस दलबीचको सिधा द्वन्द्व जस्तो बन्दैछ। यो महाधिवेशनमा पत्रकारले भोगेका कठिनाई, नीति र नयाँ अवधारणा जसरी बहस केन्द्रित गरिनु पर्थ्यो त्यस्तो देखिन्न। बरु महासंघ कसरी कसले कब्जा गर्ने भन्ने सोचाइमा दलीय कार्यकर्ता जसरी विभिन्न समूहमा आबद्ध पत्रकारको दौडाहा चलिरहेको छ। सोही पत्रिकाले बाबुरामको हतियार उनैमाथि र कम्युनिस्ट बीच एकता आवश्यक छ भनी नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.